त्यो त पदको लोभले यहाँ सुन्नु, पदको लोभ
तपाईँले के भन्नु खोज्नु भएको थियो? जनताको काम गर्दै गर्दा जनप्रतिनिधिलाई कारवाही गर्ने, सिफारिस गर्ने पार्टी गलत हो कि जनप्रतिनिधि गलत हो त? अनि तपाईँ अहिले एउटा वडा अध्यक्षको पदको लागि लोभ गर्छ भने तपाईँ प्रश्न गर्ने, अनि तपाईँ अहिले एउटा वडा अध्यक्षको पदको लागि लोभ गर्छ भने तपाईँ प्रश्न गर्ने? तपाईँको आँखा अगाडि पार्टीले कारवाही गर्यो भने यो काम, यो खैरेन्टारको काम म तपाईँलाई बोलाइ बोलाइ हरेक विकासको काम गर्छु, गराउँछु म।
होइन, त्यो त गर्नुहुन्छ, कसैले रोक्दैन, त्यो त रोक्दैन, कसैले रोक्छ त, कसले रोक्छ त गर्न।
कुरो अनि के त नि पदैको कुरा गर्नुहुन्छ तपाईँ? के छ डाटा तपाईँसँग? छँदैछैन डाटा। के छ डाटा तपाईँसँग?
यहाँ सुन्नु न, अब त्यो डाटै छैन भने त कुरै आउँदैन थियो होइन।
ए खोइ डाटा देखाउनु नि त मलाई। त्यही नगर अध्यक्ष भएको वडा किन हार्यो एमाले? किन चारले मात्रै जित्नु प्यानल भन्यो जित्यो? पार्टीले जिताएको हो त्यो? ल तपाईँलाई म प्रश्न गरेँ, तपाईँले भन्नु ल।
किन त मागेको छैन, कहाँ मागेको छ, मागेको देखाओस् भनेर भनेको छ क्या, त्यसो भन्छ।
होइन भन्ने? ए हो हो, यस्ता कुरा
अध्यक्ष राजनीति गर्नु जान्दिनँ भन्नुभयो, 74मा पनि सदस्य हुनुभयो, 74मा सदस्य हुनुभयो, 79मा अध्यक्ष हुनुभयो। पार्टीले टिकट दिएको छ पक्कै हो र यो यसमा ब्रिफिङ अहिले आफैले गर्नु होला। अर्को कुरो, म जस्तै लामो बस्नु हुँदैन, पदको लालचना गर्दिनँ भन्नुभयो, त्यसो भने त वडा सदस्यबाट अध्यक्ष हुनुभयो, त्यो त्यहाँ जनताले आफै बुझ्ला। अर्को कुरो, पार्टीले भोलि यहाँको अध्यक्ष पदसहित निष्कासन गर्दा, हटाउँदै गर्दा तपाईँ अदालत जाने कि नजाने, एउटा कुरो यो मैले होइन, धरान जनताले सोध्ने कुरो
मेरो नैतिक अधिकार हो नि, मेरो नैतिक अधिकार हो, म त जान्छु नि, हरेक नागरिकको अधिकार हुँदैन त्यो?
हो। धरान त्यसो तपाईँ अदालत जानुहुन्छ भने फेरि पक्कै पार्टीको लोभ लालसा चाहिँ छ, पार्टी बचाइदेऊ भन्दै चाहिँ जानुहुन्छ, मुद्दा हाल्नुहुन्छ पक्कै होइन,
छैन छैन,
पद बचाइदेऊ।
पद बचाइदेऊ भन्दै, त्यही त पद बचाइदेऊ भन्दै अदालत त धाउनुहुन्छ नि।
होइन, मेरो नैतिक अधिकार हो नि त्यो त, अधिकार होइन र? हरेक मान्छे, हरेक नागरिकको त्यो अधिकार छ कि छैन?
यो कुरो बाध्य अध्यक्ष हो,
त्यो अधिकार प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा हो नि त।
त्यो अधिकार प्रयोग गर्ने अध्यक्ष, तर कुरो चाहिँ बाध्य कसरी भन्दाखेरि अहिले भर्खर के भनिसक्नुभयो, क्यामेरामा कैद भइसक्यो, मलाई पार्टी पदको लोभ छैन, पार्टीको सिद्धान्त ठिक छ, विचार चाहिँ के अरे मान्छे मन परेन भन्नुभयो, तर पार्टी चलाउने त व्यक्ति होला, ती व्यक्तिले यहाँलाई अब एउटा सिफारिस स्पष्टीकरण त पटक पटक लिइसकेको छ र योभन्दा अगाडि पनि सिग्नेचर गरिसक्नु भएको छ, त्यो चुनाव जितेर आउँदै त्यो त याद छ, यता गइनँ म, तर अब पदको चाहिँ लोभ छ छैन। अब धन बहादुर राई केही समयपछि रुँदै हिँड्छ 4 नम्बरको वडा अध्यक्ष भनेर तपाईँकै पार्टीको केही मान्छेहरूले भन्दैछन्, यो चाहिँ के हो भन्नु खोजेको क्या अध्यक्ष?
अब त्यो त तपाईँहरूले हेर्ने हो, रुँदै हिँड्छ कि हाँस्दै हिँड्छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्ने हो क्या। तपाईँहरूले हेर्ने, तपाईँहरूले त मिडियाकर्मी हो, धनबहादुरको अवस्था कस्तो छ होइन, धनबहादुर कस्तो हो भन्ने कुरा त थाहा होला नि तपाईँहरूलाई। तपाईँहरूले त्यो चाहिँ भन्ने हो, मैले त्यसको परिभाषा किन दिने मैले तपाईँलाई?
होइन, अघि अब फेरि म अहिलेको दुईवटा तिनवटा भने एउटा जस्तै पार्टीले यहाँलाई कहिले पनि जनताको काम नगर भनौँ भनेन नि त, कि भनौँ
अनि श्रमदान जनताको काम होइन,
होइन, त्यो त श्रमदान आफ्नो ठाउँमा होला, तर पार्टीले जनताको काम नगर भनेन, जनताको काम गर भनेरै गर्नु भनेर यहाँलाई वडा अध्यक्ष जिताएको त हो नि। म फेरि पार्टीको पक्षमा बोल्दै छैन है, त्यो त पार्टीले चुनाव चिन्ह दियो, पार्टीले तपाईँलाई अवसर दियो र जनताले जितायो, 4 नम्बर वडा बसेरले जितायो वडा होइन, त्यो भूमिका खेल्यौँ भन्छ क्या पार्टीका मान्छे चाहिँ, तपाईँको एमालेको पार्टी,
पार्टीले जिताएको हो होइन, पार्टीले जिताएको हो, पार्टीले जितायो, अनि पार्टीले भोट हाल्यो, पार्टीले भोट हाल्यो। खेल्यौँ भने 14को वडा अध्यक्ष किन हार्यो एमालेबाट?
त्यो चाहिँ पार्टीको बहस होला
किन हार्यो? लु तपाईँले नै भन्नु त, त्यो 14को वडा अध्यक्ष नगर अध्यक्ष भएको वडा किन हार्यो एमाले? किन चारले मात्रै जित्नु प्यानल भन्यो जित्यो? पार्टीले जिताएको हो त्यो? ल तपाईँलाई म प्रश्न गरेँ, तपाईँले भन्नु ल।
होइन। मलाई मसँग भन्दा पनि तपाईँको पार्टीको कुरा चाहिँ तपाईँलाई सोध्दैछु क्या, मैले के पनि भन्दैछु भने जस्तै तपाईँसँग अहिले त्यो तपाईँको पार्टीको आधिकारिक मान्छे म यहाँ जब धन बहादुर राई वडा नम्बर 4 को वडा अध्यक्षज्यू उहाँसँग हुँदा तपाईँलाई म कल पनि गर्छु पनि भनेको छु क्या, होइन होइन पछि होइन पछि चाहिँ के भन्नु भने होइन ठिकै छ, उहाँको भनाइ के छ, हाम्रो भनाइ यो छ भन्ने खालको तपाईँको पार्टीको यो आएको छ।
गर्नु न अहिले, गर्नु त, कसलाई गर्नु? हर्का ब्याङ्कलाई गर्ने? गर्नु त, लु गर्नु त, गर्नु त।
तर अहिले यहाँले अघि भन्नुभयो नि सिफारिस मात्रै गरे क्या, तपाईँकै यहाँको वडाले नगरलाई नगरले जिल्लालाई गरेको हो नि त, कारबाही त गरेको छैन।
मैले के कारवाही गरेछ भनेछु त, अनि फेरि के त अनि त्यही सिफारिस किन रट लाउनुहुन्छ त? सिफारिस त गरेछ भनेछु मैले,
त्यही त तपाईँ आत्तिएर फेरि उता आत्तिएर स्वागत खानु पुग्नुभयो भन्छ क्या,
किन आतिनु, किन स्वागत गर्नु पर्ने? म सधैँ जाने, श्रमदान जाने मान्छे, हिजो मात्रै गएको हो म?
त्यही त हिजोको माहौलले चाहिँ त्यो देखायो नि त अध्यक्ष।
हिजो मात्रै गएको हो भने चाहिँ तपाईँले त्यो भन्न मिल्छ, तपाईँले आरोप नलाउनु तपाईँले।
होइन
म 3 वर्षदेखि क्रमशः छु म, कुरो
मैले भने होइन, मैले त देखिरहेको छु तपाईँहरूसँगै, म पनि त्यहाँ छु होइन, तर तपाईँको पार्टीको मान्छेले भने क्या अध्यक्ष।
मान्छेले भनेको कुरा नसुन्नु न, मसँग सरकारको कुरा गर्नु तपाईँले क्या, पार्टीले भनेको कुरा अरे रेको कुरा नगर्नु तपाईँले।
अब त्यसो भए अब यो जुन अहिलेको हल्ला खल्ला छ यो च्याप्टर कहाँ गएर चाहिँ कुन कुनामा कुन कोणले चाहिँ होइन, यस्तो नि त,
अब त्यो तपाईँहरूले अनुमान लाउने, त्यो च्याप्टर तपाईँले लाउने, तपाईँ पत्रकार हो त, राष्ट्रको तेस्रो चौथो अङ्ग हो, तपाईँले पत्ता लाउने त्यो कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ।
यस्तो नि त अध्यक्ष, तपाईँ 4 नम्बरको वडा अध्यक्ष, अब अरूले गरे होइन, हामीले पनि गरे होइन, तपाईँकै पार्टीले त्यो खालको कारबाहीको सिफारिस गरेको छ
अनि त्यसो भएर रेको कुरा गरेर नआउनु तपाईँ, एकदम तपाईँसँग प्रमाण छ, सबै कुरा छ भने लिएर आउनु, त्यसको प्रतिवाद गरौँला, त्यो विषयमा बोलौँला होइन।
होइन?
तर रे रे होइन, त्यसो नगर्नु तपाईँ।
सिफारिस चाहिँ गरेको रे होइन, गरेको हो, सिफारिस गरे हो।
राष्ट्रको चौथो अङ्ग मान्छेले रे भनेर कुरा गर्नु भने काम छैन। पत्रकारिताको इथिक्समा रहेर सबै कुरा प्रश्नहरू गर्नुहोस् तपाईँले।
त्यही त भने त, जस्तै तपाईँलाई पार्टीले कारबाही गरेको पनि होइन अहिले होइन, सिफारिस गरे हो, तर पार्टीको मान्छेले चाहिँ के भने भन्दाखेरि, पार्टीको मान्छेले चाहिँ के त्यही त पार्टीको मान्छेले के भन्यो भने, हामीले त एकचोटि सोध्नलाई फेरि सोधेको छौँ पटक पटक, एकचोटि सोध्नलाई बोलाउनु खोजेका थियौँ, यसरी उहाँकै वडाबाट सिफारिस चाहिँ आएको हो नगरमा, नगरले जिल्लालाई फरवर्ड गरेको मात्रै हो,
मैले गरेको छ भनेछु त, मैले गरेको छु भनेछु, गरेको छ भनेछु, कारबाहीको सिफारिस भएको छ भनेछु मैले। तपाईँसँग प्रमाण देखायो वडाबाट सिफारिस आएको हेर्नुभयो?
देखायो।
खै कहीँ ल्याउनु त, लु देखाउनु त मलाई।
ल ठिकै छ, यो पछाडि दिउँला नि त, त्यो पेपर दिउँला नि त यहाँलाई
अनि तपाईँ अरेको कुरामा पछि नकुद्नु, पार्टी वडाको कमिटीले सिफारिस गरेको सिफारिस लिएर आएर अनि यो तपाईँलाई गरेको भनेर देखाउनु त मलाई। तपाईँ रेको कुरा गर्नुहुन्छ, तपाईँ
रे होइन, त्यो सिफारिस त छ नि अध्यक्षज्यू।
ल्याउनु न त, त्यो ल्याउनु।
अब
नगर कमिटीले गरेको सिफारिस छ, वडाले गरेको सिफारिस छ भने देखाउनु त। मैले पनि हेर्न पाएको छैन, म पनि हेर्छु।
त्यही त होइन, त्यो छँदै छैन र चाहिँ सिफारिस भयो भनेर चाहिँ कसरी भन्नुभयो त तपाईँले? छैन
मलाई थाहा छ नि त, मलाई थाहा छ। तपाईँले त्यो लिएर आउनु न त्यो।
हो।
तपाईँले के भन्दै हुनुहुन्छ भने वडा कमिटीले चाहिँ सिफारिस गरेर नगरले सिफारिस गरेको भन्नुभयो नि, त्यो वडाको कमिटीको चाहिँ ल्याउनु त।
त्यही त यस्तो यस्तो
अनि रे नभन्नु तपाईँ, मैले अघिदेखि भन्दैछु रेको प्रश्न नगर्नु तपाईँले।
रे होइन कि अब त्यो झट डाटा नभइकन त हामी आउँदैनौँ अध्यक्षज्यू।
के छ डाटा तपाईँसँग? छँदै छैन डाटा। के छ डाटा तपाईँसँग?
यहाँ सुन्नु न, अब त्यो डाटै छैन भने त कुरै आउँदैन थियो होइन।
ए खोइ डाटा देखाउनु नि त मलाई, देखाउनु त
प्रसङ्ग अलिकति बदलाउनु जस्तो।
यसो गरौँ न,
मलाई तपाईँको डाटा कस्तो छ डाटा तपाईँको?
यस्तै
तपाईँ राष्ट्रको चौथो अङ्ग भएर रे भनेर कुद्नुहुन्छ तपाईँ।
अनि भएको चाहिँ के हो त ल भन्नु नि त, के हो अनि भनौँला।
के भने मैले कारबाहीको सिफारिस भएको छ भनेको, अनि त्यसलाई किन तपाईँ यत्रो ठुलो बमन्डर मचाउनुहुन्छ तपाईँ?
होइन, मैले पनि त्यही भने पार्टीले सिफारिस गरे हो, तपाईँको यहाँ पार्टीलाई सिफारिस मात्रै गरेको,
हो, अनि म त्यहाँ श्रमदानमा म सामान खानु गएको हो।
तर त्यो
तपाईँले अहिलेसम्म तपाईँले पत्रकारिता गरेको त्यही हो। म कति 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 वर्षदेखि म श्रममा छु भन्नु त?
होइन, त्यहाँ चाहिँ त्यो देखिएछ
कति वर्षदेखि? कति वर्षदेखि हो?
3 वर्ष।
त्यसो भए हिजो मात्रै म सामान खानु गएको?
तपाईँहरू यहाँ सुन्नु, तपाईँहरू 36-38 महिना भयो होइन, 36-38 महिना भयो, बुझ्नु भएन?
तपाईँको प्रश्न गलत छ, तपाईँको प्रश्नै गलत छ त्यहाँ।
यहाँ सुन्नु न, तपाईँहरूको सहज पर्ने प्रश्न सोध्यो भने सही हुन्छ अध्यक्षज्यू होइन?
यसको मतलब तपाईँले के भन्दै हुनुहुन्छ भने एमाले छोडेर तपाईँ उता हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसक्नुभयो भन्ने तपाईँको अर्थ हो त्यो।
त्यो त त्योभन्दा हो, त्यो बुझ्नु।
त्यसरी तपाईँले अर्थलाई चाहिँ फाल्टो गर्नुभयो भने, बङ्ग्याउनु भयो भने तपाईँको पत्रकारिताको इथिक्स हुँदैन।
यहाँ सुन्नु न, त्यो त मैले तपाईँले त्यति बुझ्नु, तर मैले चाहिँ के भने अध्यक्षज्यू तपाईँको त्यो अलिक हतारिनु भयो कि स्वागत भनौँ न भन्ने सोधे हो क्या।
तपाईँको पत्रकारिताको उमा बस्नुहोस् तपाईँ। के हतारिनु? खोइ त पहिला यहीँ ज्येष्ठ नागरिक पार्कमा पनि त्यत्रो सम्मान गरेको थियो त, त्यतिखेर त खोइ तपाईँले केही भन्नु भएन त। अहिले चाहिँ किन त्यो भन्नुभयो? त्यतिखेर पनि स्पष्ट लिएको थियो त, खोइ त्यतिखेर त्यो प्रश्न तपाईँको।
अब अहिले त्यसो भए तपाईँको गल्ती छैन, पार्टीकै गल्ती हो,
ए तपाईँ त कसको गल्ती हो त? म त त्यही भन्छु नि त।
पार्टीकै गल्ती हो।
पार्टीकै गल्ती हो नि।
र
ठिक छ, अहिले यता
जनताको काम गर्दै गर्दा जनप्रतिनिधिलाई कारबाही गर्ने सिफारिस गर्ने पार्टी गलत हो कि जनप्रतिनिधि गलत हो त?
त्यही त बिचमा तपाईँहरूको आन्तरिक छलफल त भयो होला नि अध्यक्षज्यू।
छैन, केही छैन। के हुन्छ आम्दानी सर? तपाईँसँग डाटा होला नि, त्यो भन्नु त, त्यो के के छ डाटा
त्यसो भने त्यो योभन्दा अहिले जुन सिफारिसभन्दा अगाडि दुईचोटि तिनचोटि चारचोटि तपाईँहरूसँग पार्टीले तपाईँले बोलाएर सम्झाएको चाहिँ हो कि होइन, हो कि होइन?
तपाईँलाई थाहा छ कि छैन भन्नु त पहिला।
त्यही त सम्झाएको हो, दुईचोटि बस्नुभयो
कतिचोटि हो, कतिचोटि बोलायो भन्ने कुरा थाहा होला नि तपाईँलाई त। त्यो प्रमाण पुरा नगरिकन तपाईँ सम्झाएको होला नि त, बोलायो होला नि त भनेर कुरा नगर्नु नि तपाईँ।
होइन? यो त बोलाएको हो, बोलाएर छलफल गरे हो नि त होइन?
हो त्यसरी बोल्नु हो, त्यसरी तपाईँसँग प्रमाण पुऱ्याएर बोल्नु। यहाँ जिल्ला कमिटीले, जिल्ला निर्वाचन होइन, जिल्ला कमिटीले बोलाएको, पार्टीको जिल्ला कमिटीले भर्खरै
ए भनेपछि तपाईँलाई कारबाही गर्ने तयारी चाहिँ सायद गर्दै होला नि कि कस्तो हो?
गरोस्। अब के थाहा, अब मलाई त त्यति कानुन नियमहरू थाहा छैन। मलाई पार्टीले गर्ने खालको नियम के हो, नेपालको संविधान के हो, त्यो मलाई केही थाहा छैन। तर उहाँले चाहिँ के भन्दै थियो, भोलि एक दिन एकचोटि आउनु, तपाईँको विषयमा यहाँ चाहिँ निलम्बितको कुराको चाहिँ सिफारिस आएको छ, त्यो विषयमा बुझ्न भनेको छ, त्यति नै हो।
अलिकति अब एकातिर पार्टीको दबाब, एकातिर श्रमदानप्रतिको तपाईँको इन्ट्रेस्ट छ। यसले चाहिँ तपाईँलाई के कुराले गर्दाखेरि चाहिँ मैले श्रमदानमै गर्नुपर्छ, पार्टीले जेसुकै भनोस् मलाई पदको पनि लोभ छैन, केही पनि लोभ छैन भन्ने जुन हिम्मत चाहिँ नि तपाईँलाई केले दिएको खासमा?
यो चाहिँ म एक खालको नि, म 5 वर्षको लागि अनुमोदित मान्छे हो नि त।
हो
जनताले मलाई जुन अभिमत दियो त्यो 5 वर्ष त मलाई जित्न बित्तिकै मलाई के भन्यो भने नि, निर्वाचन आयोगले चाहिँ हामीलाई कसम खुवाएको छ नि, तपाईँहरू जुनसुकै पार्टीबाट जितेर आए पनि तपाईँहरूको जाति पार्टी धर्म संस्था संस्कृति केही पनि छैन, अब त्यो ठाउँको तपाईँहरूले सेवा गर्ने हो भनेर कसम खुवाएको छ नि त।
हजुर। हो
त्यो कसम खाइसकेपछि हामीले काम गर्ने कि नगर्ने?
गर्नु पर्यो।
हामी यहाँ चाहिँ लप्पन छप्पन गर्ने, पुरा भ्रष्टाचार गर्ने, एउटा हुँदै नभएको आरोप लगाएर कारबाही गराउने त्यस्तो गर्ने हो त हामीले? होइन नि त। हामीले त सकेको विकास गर्ने हो, सकेको काम गर्ने हो, सकेको जनताको आवाज बोल्ने हो नि त। त्यो हुनाले प्रेरित गरिरहेको अवस्था हो। मेरो चाहिँ त्यो पिता पुर्खादेखि राजनीति गर्दै आएको मेरो ऊ पनि होइन। म यो एक खालको सामाजिक काम गर्दा गर्दै वडा सदस्य बने, सामाजिक काम गर्दा गर्दै उहाँले भन्नुहुन्छ नि पदको लोभले गर्दाखेरि एमाले एकै सदस्यदेखि अध्यक्ष भयो भनेछ नि, होइन। म सामाजिक काम गर्ने मान्छे अहिले पनि भन्छु, म सामाजिक काम गर्ने, सामाजिक अभियन्ता हो, म राजनीति गर्नै जान्दिनँ। पहिलो कुरा मलाई लोभ पनि छैन। मैले भनेको छु त्यो काठको पुलहरू बनाइरहँदाखेरि नि हामी वडा सदस्य पनि थिएनौँ, टिएलओ अध्यक्ष पनि थिएनौँ, केही पनि थिएनौँ। हामी काठमाडौँभित्र काठमाडौँको चाहिँ सांसद भवन छिरेर बजेटको लागि पहल गर्ने मान्छे हामी हो। हाम्रो केही पनि थिएन आइडेन्टिटी। अनि तपाईँ अहिले एउटा वडा अध्यक्षको पदको लागि लोभ गर्छ भने तपाईँ प्रश्न गर्ने
होइन, तपाईँ त्यसै त यो मतलब पार्टीले कारवाही गर्यो, पद हटाए पदबाट भने तपाईँ होइन अदालत जाने कि जानुहुन्छ हुन्न मात्रै भने क्या?
के हुन्छ हटायो भने? अदालत किन नजानु? मलाई नेपालको नियम कानुनले दिएको अधिकार प्रयोग गरेको अधिकार हरेक नेपाली नागरिकले प्रयोग गर्न पाउँछ कि पाउँदैन?
त्यो त होइन, त्यो पाउनुहुन्छ कि?
अनि त्यो मैले प्रयोग गर्दा चाहिँ के पदको लोभ भयो मलाई?
त्यो त पदको लोभले, यहाँ सुन्नु, पदको लोभले नै जाने हो नि त अथवा त्यहाँ त जान त होइन र?
तपाईँले के भन्नु खोज्नु भएको थियो? ए पदको लोभले भयो त्यो?
अनि के को लोभले त?
ए तपाईँको लोभ, तपाईँको कुरा बुझाइ त खतरा रहेछ नि त तपाईँको त।
होइन, पद भन्ने बित्तिकै जनताले अभिभार दिएको एउटा जिम्मेवारी वहन गर्दै हुनुहुन्छ होइन,
हो, त्यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ 5 वर्ष भन्ने हो मेरो भनाइ, त्यति मात्रै हो।
हो त्यही त,
त्यो पदको लोभबाट के फाइदा छ मलाई भन्नु ल?
तपाईँ जो अध्यक्ष पदमै रहनु भयो भने त तपाईँले यहाँको 4 नम्बर जनताको काम गर्नुहुन्छ, वडाको काम गर्नुहुन्छ त।
के काम? होइन, म हिजो त्यही भन्दै थिएँ त, हिजो टोलको अध्यक्ष पनि थिइनँ, मैले त्यत्रो पुल बनाएँ त।
अनि त्यसो भने यहाँको वडाको पदै भएन भने तपाईँलाई काम गर्नुमा कसले रोक्छ त?
तपाईँ बुझ्नु भएको छ त्यो कुरा? कसले रोक्छ मलाई? कसले रोक्छ?
हो त्यही त,
यो ढुङ्गे पार्क बनाउन रोक्छ मलाई? त्यो पुल बनाउन रोक्यो मलाई हिजो?
त्यही त कसैले रोक्दैन कि होइन।
तपाईँको त न्यु खोज्ने कुरा मात्रै थियो, त्यस्तो पनि हुन्छ?
अध्यक्ष यहाँले कसरी बुझ्नुभयो होइन?
होइन, तपाईँ पदीय हैसियतले मात्रै काम गरिँदैन है दिलबहादुरजी, त्यति चाहिँ कन्फर्म हुनु तपाईँ।
त्यही त होइन, मैले भन्नु खोजेको के भन्दाखेरि अहिले फेरि यो प्रश्न यहाँ कैद भएछ, फेरि भन्दैन।
ए होइन, कैद गर्नु न, जति कैद गर्नु केही हुँदैन।
जस्तै तपाईँलाई पार्टी होइन, यहाँ सुन्नु न, पार्टीले हटायो भने त्यतिखेर अब तपाईँ फेरि पदको लागि अथवा
खाने मुखलाई जुङ्गाले छल्दैन हजुर, खाने मुखले जुङ्गाले छल्दैन। पदै ठुलो कुरा होइन के खाने मुखलाई। तपाईँको आँखा अगाडि पार्टीले कारबाही गर्यो भने यो काम, यो खोरेन्टारको काम म तपाईँलाई बोलाइ बोलाइ हरेक विकासको काम गर्छु, गराउँछु म।
होइन, त्यो त गर्नुहुन्छ, कसैले रोक्दैन, त्यो त रोक्दैन, कसैले रोक्छ त, कसले रोक्छ त गर्न?
कुरो बुझ्नु? अनि के त नि पदैको कुरा गर्नुहुन्छ तपाईँ?
ल ठिकै छ, पदमा नजाउँ, त्यसरी अर्कोमा जाउँ न। जस्तै अब तपाईँले बोल्दा बोल्दै पनि तपाईँले धेरै अरू ठाउँ बोल्दा पनि भन्नुभएको छ यो जस्तै पैसा मागो पार्टीले भनेको चाहिँ हो कि होइन?
केमा जाउँ भन्नु न, जाउँ 14मा जाउँ? मागेकै हो त, मागेको हो त, मागेको भन्दैछु त मैले।
पैसा मागो के मागो भनेको चाहिँ सत्य हो, सत्य हो नि।
के मागेकै हो त? हो नि, किन होइन त? मैले के छन् भने थाहा छ, लेटर प्याडमा लेखेर भ्रष्टाचार गर्नु भनेर दिनु, अनि म दिन्छु भनेको छु मैले। यो पनि कन्फर्म हो।
तर तिनी तपाईँले भनेको यही कुरा त त्यही कुरा सोद्धा चाहिँ के भने तपाईँको पार्टीको मान्छेले अहिले पनि तपाईँ पार्टीमै एमालेमै हुनुहुन्छ भने त्यो बोल्ला होइन, तर उहाँले के भने होइन त मागेको छैन, कहाँ मागेको छ, मागेको देखाओस् भनेर भनेको छ क्या, त्यसो भन्छ।
हो भन्नु नि, के छ होइन भन्ने? ए हो हो, त्यस्ता कुरा
अध्यक्ष यस्तो यहाँले अहिले भनिहाल्नुभयो, जो बेला तपाईँले चुनाव नजित्दाखेरि तपाईँ पार्टीको थियो, चुनाव जितेर आएपछि तपाईँ 4 नम्बर वडाको स्थानीय सरकार हो, अभिभावक हो होइन। तर त्यसो गर्दै गर्दा पनि उहाँहरूको भनाइ के छ भने हामीले पार्टीको एउटा सिद्धान्त हुन्छ, विचार हुन्छ, त्यहाँ पठायौँ, तर उहाँले चाहिँ हाम्रो हित विपरीत काम गर भन्दैछ क्या
होइन, यसम्यान चाहिएको पार्टीलाई, यसम्यान, यसम्यान कार्यकर्ता, यसम्यान क्या।
कार्यकर्ता चाहिएको रहेछ।
पार्टीलाई चाहिँ।
म तर त्यो यसम्यान होइन, त्यति हो।
4 नम्बरको वडा अध्यक्ष धन बहादुर राई एमालेबाट जितेर आए पनि ठिक।
धन बहादुर राई यसम्यान हुन सकेनलाई पार्टीले कारबाही गरेको, त्यति हो, कन्फर्म गर्नलाई सिफारिस गरेको, यति चाहिँ बुझ्नु तपाईँले।